अब भने चाहिँ मान्य हर्क साम्पाङज्यू पनि यति बेला आइसक्नु भएको छ अगाडि। ओ ल, यति बेला उहाँलाई दार्चुलाको यो खलङ्गाबाट चाहिँ उहाँलाई बिदाई गरिराख्नु भएको छ।
दार्चुला आउनै पर्छ, सबैले बोलिदिनु।
ल, सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला बिहानै छौँ र विशेष गरेर हामी भावना होटलमा जहाँ दार्चुलाको खलङ्गा जिल्लामा यति बेला हामी छौँ भनेदेखि यति बेला माननीय हर्क साम्पाङ यति बेला यहाँबाट चाहिँ जानै लाग्नु भएको छ भनेदेखि
अब एकदम तयारी अवस्थामा रहिरहेको छ।
ल बिदा माग्दै हुनुहुन्छ है त यो टोली काठमाडौँ जानुहुन्छ।
यति बेला भने चाहिँ
मान्यज्यूहरू चाहिँ धनगढीबाट
बिदाई।
बिदा माग्दै ल सञ्जीव सर, है
लु सञ्जीव सर, ल फेरि भेट गर्नुपर्छ है। ल
सनम मामा फेरि भेटौँला।
यति बेला चाहिँ हामीले देखिरहेको छौँ भने यहाँ
यति बेला हाम्रा
हाम्रो
ल ल तपाईँ पनि काठमाडौँ जानुभयो? ए ल ल ल ल हजुर ल। अब भने चाहिँ दर्शक महानुभाव,
यो तपाईँले पनि ड्राइभ गरेर आउनु भएको थियो।
ए ल
उहाँले चाहिँ
शुभयात्रा है त।
ल शुभयात्रा। यति बेला मान्यज्यूलाई यहाँबाट बिदाई गर्नको लागि पनि यति बेला यहाँ हाम्रो तदर्थ समितिका चाहिँ अध्यक्ष हाम्रो सरले चाहिँ यति बेला तयारी भइराख्नु भएको छ है। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ खदामाला सहित उहाँलाई हामी देखिरहेका छौँ भने।
यसरी हामीले देखिरहेको छौँ।
शान्ति म्याम, कस्तो रह्यो त दार्चुलाको यात्रा?
दार्चुलाका यात्रा एकदमै ऐतिहासिक यात्रा हो होइन।
हजुर हजुर
यो ठाउँमा आउँछु भनेर सोचेको पनि थिएन। हर्कबहादुरले यहाँसम्म डोर्यायो होइन। अब देशैभरि हुन्छ, हामी आउनु नै पर्ने थियो, तर अर्को कामले गर्दा दुईवटा काम पनि पर्यो, सङ्गठन विस्तार पनि भयो, सँगसँगै हामीले एउटा ऐतिहासिक काम पनि गरेका छौँ।
हजुर हजुर
र अब हामीले केही न केही थोरै हामीले चाहिँ यहाँनिर बिउ रोपेको छौँ होइन। यो बिउले चाहिँ फलाउने फुलाउने काम गर्नेछ। सङ्गठन विस्तार पनि हामी गर्छौँ र एकदमै राम्रो कमिटी बनाएको छ होइन।
हजुर
त्यो कमिटीले पक्कै पनि अब सुदूरपश्चिममा माटोलाई एउटा माटोमय बनाउँछ भन्ने लाग्छ मलाई।
हजुर हजुर।
माटोमय बनाउँछ भन्ने लाग्छ।
भनेपछि दार्चुलामा पनि दुईवटा काम गरेर जानुभयो।
हजुर, सङ्गठन विस्तार होइन, अनि एउटा चाहिँ तपाईँलाई थाहा पायो भने माटोको बिउ रोपेर गयौँ, एउटा चाहिँ हामीले झोलुङ्गे पुल निर्माण गऱ्यौँ होइन।
माटोको बिउ रोपेर जानुभयो। हजुर हजुर
त्यो सँगसँगै अब मेरो काम चाहिँ अलिकति नितान्त सङ्गठन विस्तारकोतिर गयो, माथि पनि सङ्गठन विस्तार, तल पनि सङ्गठन विस्तार, तर श्रम पनि गरियो नि फेरि।
हजुर हजुर। तपाईँ काठमाडौँ जानुहुन्छ मानिससँग जानु?
हजुर हजुर, काठमाडौँमा चाहिँ अब यसो अब प्रशिक्षणहरू गर्नु पऱ्यो होइन, अनि त्यो भएकोले गर्दा काठमाडौँ जाने हो।
ए हजुर हजुर। कतिजना जाँदै हुनुहुन्छ काठमाडौँ चाहिँ मानिज्यूसँग चाहिँ?
काठमाडौँमा हामी मान्यजीसँग मान्यज्यू दयो होइन, अनि म अनि अरू दुईजना साथी हुनुहुन्छ।
दुईजना साथीहरू हुनुहुन्छ है। ल शुभ यात्रा छ है।
धन्यवाद।
हस् शान्ति यति बेला उहाँ हुनुहुन्थ्यो, उहाँसँग हामीले थोरै जोडिएर कुराकानी गरेका छौँ भनेदेखि अब भने चाहिँ मान्य हर्क साम्पाङज्यू पनि यति बेला आइसक्नु भएको छ।
यति बेला काठमाडौँको यात्रामा
अगाडि हामी देख्दैछौँ साथीहरू। दर्शकवृन्द, ओ ल यति बेला उहाँलाई दार्चुलाको यो खलङ्गाबाट चाहिँ उहाँलाई बिदाई गरिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ।
उहाँ पनि पूर्ण सर कता जानुभयो? होइन, पूर्ण सर चाहिँ
ल यता हाम्रो मान्य पूर्ण साहब पनि यति बेला आइसक्नु भएको छ, यहाँ अगाडि देख्न सक्नुहुन्छ है। उहाँलाई पनि यति बेला यहाँ बिदाई गर्ने काम गरिराख्नु भएको छ। ल शुभ यात्रा। हस् हस्।
फेरि भेटौँला सर।
यति बेला
यति बेला चाहिँ माननीय सर
ल यति बेला चाहिँ गइरहनु भएको छ।
उहाँले
उहाँ गाडीमा छिरिसक्नु भएको छ, चढिसक्नु भएको छ दर्शक महानुभाव। ल यति बेला भने चाहिँ
भन्दै हुनुहुन्छ हाम्रो दिनेश सामीज्यूले र मान्य हर्क साम्पाङज्यू गाडीमा चढिसक्नु भएको छ।
हजुर एकजना खै त हौ पर आउँदैछ। र यति बेला खलङ्गामा मौसमको हिसाबले हेर्ने भने उहाँ यति बेला
मेची महाकाली जोड्ने सेतुको
पानी परिरहेको अवस्थामा यति बेला यहाँबाट गइराख्नु भएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
मैले मात्र यहाँको विशेषै दिग्गज राजनीतिक विश्लेषकसम्मको चाहिँ यहाँ आए, अन्यहरू पनि आउनु होला। माननीयज्यू पठाइदिनु होला सबैलाई, दार्चुला जहाँ आउनै पर्छ, सबैले बोलिदिनु होला है।
ठिक छ, म जहाँ जान्छु त्यहाँ भइहाल्छ। लु साथीहरू सबैजना डमर सर।
ल हुन्छ सर, शुभयात्रा।
ल दार्चुलाले मिस गरिरहनेछ है।
कार्यक्रम त्यो के अरे के भन्छ अरे धरान पुगेपछि मैले
हुन्छ सर, गोपाल सर।
ल शुभयात्रा है मानिज्यू।
ल शुभयात्रा।
हुन्छ ल, पुनः साहब सबैलाई बाई बाई।
ल सबैजनालाई bye bye, happy journey, safe journey.
ल हुन्छ sir, शुभयात्रा साहब।
हुन्छ।
ल ल, गाडीको कुरा भेट्छ उता।
हस्
ल दर्शकहरू यति बेला मान्य
ल मान्य हर्क साम्पाङज्यू दार्चुलाबाट बिदा।
अझै
अहिले भने चाहिँ यति बेला दार्चुलाको यो खलङ्गाबाट उहाँ चाहिँ अगाडि बढिसक्नु भएको छ।
ल
दर्शक महानुभाव, तपाईँले अगाडि देख्न सक्नुहुनेछ पानी परिरहेको छ भनेदेखि विशेष गरेर उहाँले
आजदेखि फाइनली मैझारो सुदूरपश्चिम दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 2 दुम्लिङको पुल चाहिँ फाइनली मैझारो भन्दा पनि फाइनली आधिकारिकता पाइसक्यो।
हजुर मैजारो
हामी पनि हिजो सबै श्रम क्याम्प क्लोज गरेर राति 10 बजी आइपुग्यो। र दूर नै झिक्कै झिक्कै माया तिमीलाई भन्थ्यो, अब सुदूरपश्चिमले हामीलाई सुदूर पूर्व दूर नै झिक्कै झिक्कै माया तिमीलाई भन्छु भन्नुहुँदै थियो हिजो।
पक्कै पनि।
दिदीबहिनीहरू होइन आउँदा धेरै भावुक पनि भयो। राति दिउँ पानी पर्दै पर्दै नि बिदाई गरेर हामी चाहिँ अन्तिममा मैले जति पनि क्याम्पहरू क्लोज गरेँ, लिनु दिनु पर्ने सामानहरू ऐँचो पैँचो गरेको थियो होइन, पुरै इन्टायर मतलब क्याम्प चाहिँ क्लोज गरेर त्यहाँको फेरि स्थानीय जो छ त्यहाँ प्रशासन होइन त्यहाँको त्यो प्रहरी चौकीबाट पनि मैले 85 डेजमा काम गर्दै गर्दा समाजमा त्यस्तो केही विकृति विसङ्गतिको आफ्नो दुःख पीडा कसैलाई नदिएको कोही टुटफुट होइन त्यस्तो केही अराजक काम केही भएन भनेर मैले त्यहाँबाट पुलिस चौकीबाट पनि मैले क्लियरेन्स हिजो लिएर आइसकेँ। र फाइनली अब 85 डेजको कठोर महाश्रमदान हिजोबाट सम्पन्न भएर हामी पुरै श्रमदाता श्रम अगुवाहरू हाम्रो नेतृत्वकर्ता सबै हामी त्यहाँबाट संरक्षण समिति मर्मत तथा संरक्षण समितिलाई जिम्मा दिएर हस्तान्तरण गरेर हामी सकुशल सबै दार्चुला खलङ्गा आइसकेका छौँ। र 2 टिम हिजो गइसक्यो, आज अन्तिम टिम चाहिँ म लिएर फेरि पूर्व प्रस्थान हुन्छु। ल thank you so much, thank you so much सबैलाई।
तपाईँहरूलाई पनि शुभ यात्रा है तपाईँलाई।
ल
ल यहाँ चाहिँ दार्चुलालाई चिनाउने पत्रकार मित्रहरू हुनुहुन्छ।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला उहाँलाई बिदाई गरिसकेपछि चाहिँ नि यति बेला
के अरे राजेश सिलिङ राई है।
उहाँ गइसक्नु भएको छ।
दुम्लिङ जाँदै गर्दाखेरि उहाँले अघि पनि भन्नु भइसकेको छ, 1 घन्टा 2 घन्टामा हामी दुम्लिङ पुग्थ्यौँ भने उहाँ 6-7 घन्टामा आज नेपालकै बाटो भएर किन जानुभयो भने उहाँले भारतको भूमिलाई आफ्नो नेपालको भूमि छँदा छँदै आफ्नो भारतको भूमिमा टेक्न चाहनुहुन्न। उहाँ जस्तो राष्ट्रवादी नेतृत्व हामीले पाएका छौँ र उहाँको लागि पनि एकपटक जोरदार तालीले सम्मान गरिदिनु होला म हार्दिक अनुरोध गर्दै अब भने आजको यस कार्यक्रमलाई विधिवत रूपमा समापन र आफ्नो प्रतिबद्धता, मन्तव्य र आगामी दिनमा उहाँले माटोलाई बुझ्नुभएका कुराहरू वास्तवमा हामी श्रम गर्छौँ र श्रमलाई कसरी जोड्नुहुन्छ भन्ने कुराहरू आफ्ना सान्दर्भिक मन्तव्य सँगसँगै आजको अध्यक्ष हुनुभएको छ रमेश बुहारीज्यूलाई हार्दिक अनुरोध गर्दै यहाँहरूसँग पुनः भेट्ने बाचाको सहित अहिलेलाई भने कार्यक्रम सञ्चालक माटो।
धन्यवाद। जय माटो। अब दार्चुलामा जय माटो लहर लागिरहेको छ। उपस्थित प्रमुख अतिथि श्रमपिता माननीय हर्क साम्पाङज्यू, विशिष्ट अतिथि मञ्चमा आसीन अतिथि, गरिमामय जिम्मेवारी वहन गर्न शुभ अवसर प्रदान गर्नु भएकोमा सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म लगायत जिल्ला कार्य समिति विभिन्न पदमा जिम्मेवारी सम्हाल्न हुने नवनियुक्त पदाधिकारीहरूलाई सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँहरूले आफ्नो पार्टीको नीति नियम विधानभित्र रहेर जिम्मेवारी निभाउनु हुनेछ छन् भनी आशा लिएको छु। सम्पूर्ण दार्चुलावासीहरूलाई श्रम संस्कृति पार्टीमा आबद्ध भई यो सुदूरपश्चिमको सदरमुकामबाट पनि श्रम अभियानको सुरुवात गरी पश्चिम महाकालीदेखि पूर्व मेचीसम्म जोड्नु पर्नेछ।
हामीले श्रमदानबाट मात्र यो देशको भविष्य निर्धारण हुने देखेको छु। आशा छ सम्पूर्ण नवनियुक्त पदाधिकारीहरूज्यूले श्रमदान अभियानमा साथ सपोर्ट गर्नेछन्, सरसल्लाहका साथ अगाडि बढ्ने छन् भनी विश्वास लिएको छु। भन्दै मेरो यो दुई शब्द यही टुङ्ग्याउँदै आजको यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। जय माटो, जय देश।
एकैछिन ल, थोरै एकैछिन। उहाँले श्रमदाता तपाईँ हो देश बनाउने भन्दै उहाँ वास्तवमा भन्नुपर्दाखेरि यस्तो एउटा व्यक्तित्व हुनुहुन्छ, युगले एकपटक एउटा यस्तो महापुरुषको जन्म दिन्छ। वास्तवमा उहाँ महापुरुष हो। उहाँले चाहिँ 98 दिनमा 42 किलोमिटर टाढाको खानेपानी लिएर धरानलाई काकाकुल जनतालाई पानी खुवाइसक्नु भएको छ। जनताकै श्रमदानबाट राज्यको 1 रुपियाँ लगानी बिना चाहिँ आज एउटा मान्छेले चाह्यो भने वास्तवमा आमूल परिवर्तन हुन्छ भन्ने कुरा उहाँ ज्वलन्त उदाहरण हुनुहुन्छ। त्यसको लागि पनि आज हामीले यस ठाउँमा एउटा चाहिँ सानो बिरुवा रोपेका छौँ। यहाँहरूलाई फल्न फुल्नको लागि म शुभकामना व्यक्त गर्दै अब भने हामी माझमा एउटा सानो एउटा गुनासो राख्छु भन्नुभएको छ सरिता देवी धामीले। हामी उहाँको कुरा सुन्छौँ र त्यस पछाडि हाम्रो कार्यक्रममा विधिवत रूपमा समापन गर्नेछौँ। र म सरिता देवी धामीलाई आफ्ना कुराहरू राखिदिन हुनको लागि मञ्चमा हार्दिक आमन्त्रणा गर्न चाहन्छु।
धन्यवाद, सबैलाई नमस्कार। मेरो नाम सरिता देवी धामी, ब्यास दुई महलबाट बोल्दैछु। एउटा यो मेरो दुःखको कुरा छ मान्यज्यूलाई।
दाजु,
के कुरा छ भन्दाखेरि एउटा यो यसभन्दा 2-3 वर्ष अगाडि मेरो छोरा यही नेपालको माटोको लागि सशस्त्र प्रहरीमा जहान प्रहरीमा तालिम गर्दै हुनुहुन्थ्यो, त्यसमा भर्ना भएको थियो।
दाजु,
त्यही बेला मेरो छोराले त्यहाँ ड्युटी गर्दा गर्दै काठमाडौँको यही सशस्त्रको हस्पिटलमा ज्यान गुमाउनु भएको थियो। त्यही बेला सरकारले हामीलाई भन्नुभयो कि हामीलाई कि त आमालाई, हामी आमालाई भत्ता दिन्छौँ कि त हामी तपाईँलाई तपाईँको छोराको पुरा रकम तपाईँको खातामा हालिदिन्छौँ भनेर हामीलाई ठग्नुभयो सरकारले। आजसम्म म एउटा दुखी छोरा, मेरो महेश धामीको आमा, स्वर्गीय महेश धामीको आमा हुनको नाताले आज माननीयज्यूले केही मेरो दुःखका कुरा केही शब्दहरू सुनिदिनुहुन्छ कि केही दया माया गरेर यही सोची गरिदिनुहुन्छ कि भन्ने कुरा मैले यहाँ सामु राख्न खोज्दैछु।
ज्ञान सेन्सै छैन क्यापिटल। ज्ञान दाईको पनि त्यस्तै छ क्या।
आज के गर्ने, छोराले यही देशको माटोको लागि सेवा गर्न र यही माटोमा आफ्ना सपना पुरा गर्न कतिको रहर थियो, कतिको उसको सपना थियो, सबै सपना चकनाचुर भयो। र अब त म एउटा छोराको दुखी आमा भएर मैले यहाँ हजुरलाई यो कुरा भन्न गइरहेको छु। न मैले यो छोराको राहत पाएँ, न मैले यो छोराको केही पेन्सन पाएँ। आज मैले छोरालाई यो देशको माटोको निम्ति ज्यान गुमाएर स्वर्गीय हुँदाखेरि पनि मैले केही गर्न सकेन, सरकारले पनि केही गर्न सकेन, मलाई ठग्नुभयो, यस्तै भ्रष्टाचारी गर्नुभयो, हुन्छ हुन्छ आज आज भोलि भोलि गर्दा गर्दै मलाई यस्तै ठगेर यहाँसम्म पुगाउनु भएको छ। र मैले पाएको सेवा सुविधा उसको त्यो बिमा गरेको मात्रै पाएको छु, अरू केही सेवा सुविधा पाएको छैन। र हजुरले यो मेरो दुःखको कुरालाई बुझिदिनुहुन्छ कि केही कुरालाई केही गरिदिनुहुन्छ कि भन्ने आश गर्दै आज यहाँ माननीयज्यूलाई भेट हुँदाखेरि मैले राख्न यो कुरा गर्नको लागि आइरहेको छु। र के गर्ने, एउटा सानो छोरा छ, कसरी पढाउने कसरी लेखाउने, त्यही छोरा थियो मेरो आश, त्यही छोरा हो मेरो जीवन। जे भए पनि छोराले हात छोडेर गएपछि म एकदमै दुखी र गरिबी निसुरी भएको छु। आज हजुरले केही मेरो यही दुःखका कुरा र यही दुःखका भावनाहरूलाई खोजी गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। आजसम्म एउटा आमाले यो धरतीको छोराले ज्यान गुमाउनु भएको छ, यही माटोको निम्ति ज्यान गुमाउनु भएको छ। र यो कुरा दुई शब्द यहाँ।
उहाँले जय माटो पनि भन्नुभयो। वास्तवमा उहाँले आफ्ना गुनासो भन्दा पनि उहाँको एउटा पीडा यहाँ पस्किनु भएको छ। वास्तवमा हर्क साम्पाङ हर्कबहादुर भनेको यस्तो एउटा व्यक्ति हो जसले बोल्न नसक्ने मान्छेहरूको आवाज बोल्छ, जसले गरिबीका रेखा मुनि रहेका मान्छेहरूको आवाज बोल्छ, श्रमजीवी वर्गहरूको मान्छेहरूको आवाज बोल्छ, मजदुर किसानहरूको आवाज बोल्छ। पक्कै पनि उहाँको आवाज हामी सुन्नेछौँ मात्रै होइन, उहाँको आवाजलाई हाम्रो माननीय हर्कराज साम्पाङज्यूले पक्कै पनि कार्यान्वयन गर्नुहुन्छ भन्ने कुरा हामी विश्वस्त छौँ। मलाई नाम टिप्न र उहाँका समस्याहरू राख्नका लागि लिपिबद्ध रूपमा राख्नका लागि अनुरोध गर्नुभएको छ। मलाई लिपिबद्ध रूपमा दिनका लागि पनि हार्दिक अनुरोध गर्दै वास्तवमा आज यहाँहरूको माझमा एउटा राष्ट्रवादी नेतृत्व पाएका छौँ। त्यस कारणले यो एउटा सुवर्ण अवसरको उपलक्ष्यमा यहाँहरूले सदस्यता ग्रहण गर्न चाहनुहुन्छ भने पनि हामीसँग सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दै।